नमस्कार र शुभ बिहानी भन्न चाहन्छु। विभिन्न कार्यक्रमहरू मार्फत नसर्ने रोग रोकथाम र नियन्त्रणलाई रूपमा सञ्चालन गर्ने निर्णय गरेको रोगको अवस्था पहिचान गर्न आजबाट सञ्चालन हुँदैछ। कल्याण महाशाखाको तर्फबाट भने हामीलाई 67% कभरेज आजको दिन निरन्तर समन्वय र सहकार्य गर्दै नेपाल समयमै नसर्ने रोगको जाँच गराउँ। 753वटै पालिकामा 77वटा जिल्लामा र उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहणको लागि सरलाई मैले अगाडि आएर आसन ग्रहणको लागि यहाँहरूलाई मैले यथास्थानमै आसन सम्पूर्ण अधिकृत सरकार कर्मचारीज्यूहरू।
गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण सेन्सिटाइज गर्न जरुरी छ भन्ने सन्दर्भमा यो माननीय मन्त्रीज्यूको वर्षहरूमा हेर्ने हो भने झन्डै हामीले 30 वर्षको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू पनि दोस्रोमा आए त नसर्ने रोगको कुनै न कुनै हिसाबले जोडिएको भागमा रिड्युस गर्ने भन्ने चाहिँ एसडिजीमा लक्ष्य छ। यो ग्लोबल लक्ष्य हो। र ट्रान्ससेक्टोरल एकै ठाउँमा एउटै प्लान तर काम चाहिँ विभिन्न यसमा हामीले काम गर्ने मेकानिजम त हामीसँग अलरेडी छँदैछ। भ्याक्सिनेसनका कुराहरू, अर्ली डिटेक्सनका कुरा।
Therefore, I commend this initiative from Honorable Ministers, leadership and efforts of the Ministry of Health and Population to launch a nationwide NCD screening campaign.
अब मिरमिरेको बहिनीले एउटा प्रश्न सोध्नुभयो, त्यो प्रश्न पनि होइन, उहाँ त्यसले राम्रो कुरा के सोध्नुभयो भने डायबिटिज हाइपरटेन्सन निको हुन्छ भन्ने कुरा आयो। यदि निको हुने रहेछ भने मलाई पनि त्यही लाइनमा जाने भए, कुनै उपायबाट निको होस्, आयुर्वेदबाट निको होस्, एलोप्याथिकबाट निको होस्, त्यो उपायबाट हामी जान्छौँ। लागिसकेपछि उपचार गर्नुपर्ने हुन्छ। जुन उपचार गर्ने हो त्यो उपचार पद्धतिलाई ओपन छौँ हामी। एलोप्याथिक आयुर्वेदिक भन्ने हामीलाई कुनै पनि त्यसमा दुविधा छैन। त्यही भएर मेरो सन्देश चाहिँ के हो, लाग्न नदिउँ, तर लागिसकेको रहेछ भने उपचार गरौँ। जुन प्रविधिबाट निको हुन्छ त्यही निको हुनेमा जाउँ। हामीले बुझेको अनुसार निको हुँदैन भन्ने छ, कम गर्न सकिन्छ भन्ने छ। यदि निको हुन्छ भने हामी त्यही आधारमा जाउँ। यसमा मैले केही पनि ऊ चाहिनँ, तर हामीले छुट्याउन खोजेका छैनौँ। स्वास्थ्य मन्त्रालय त्यो निको हुने भन्ने आस्पेक्टमा छ भने हामी ओपन छौँ, त्यसको प्रोपागान्डा गर्न हामी तयार छौँ भनेर मैले आयुर्वेदका साथीहरूलाई पनि यही मौकामा जानकारी गराउन चाहेँ। अब आजको विषयमा कुरा गर्दा सबभन्दा पहिले बर्डन के छ भनेर यदु डाक्टर साहबले भन्नुभयो। बर्डनको बारेमा हामीले सुनिसक्यौँ। बर्डन हामी सबैलाई थाहा छ, 71% नसर्ने रोगको बर्डन छ, जुन चिन्ताजनक विषय हो। यसलाई हामीले घटाउनु पर्नेछ। त्यही घटाउनको लागि यो अभियानमा आज हामी सरिक भएका छौँ। दोस्रो, हाम्रा महाशाखा प्रमुख भीम सापकोटाले यो अभियान कसरी गर्ने भन्ने कुरा राख्नुभयो। यो अभियानमा हामीले चारवटा चिजलाई ध्यान दिएका छौँ। मधुमेहको लागि डिपस्टिकबाट सुगर छ कि छैन भनेर हेर्ने, किडनी डिजिजको लागि पनि युरिनै हेरेर त्यसमा प्रोटिनको मात्रा के छ भनेर हेर्ने, त्यसपछि ब्लड प्रेसर नाप्ने हामीसँग साधन छँदैछन्, त्यो आधारमा ब्लड प्रेसर नाप्ने र अर्को मोटोपन छ कि छैन भनेर हेर्नलाई बिएमआईको प्रयोग गरेर तौल पनि र हाइट पनि हेरेर त्यो प्रविधिबाट हामीले स्थानीय तहसम्म गर्ने र आएका मान्छेको तपाईँहरूलाई यो चिज छ है र यसको यदि उपचार गर्नुपर्ने अवस्था छ भने त्यसलाई स्क्रिनिङ गरिसकेपछि त्यसको डायग्नोसिसको बाटोमा गएर अनि सम्बन्धित उपचारको ठाउँमा पठाउने। यदि स्क्रिनिङ गर्दा पर्दैन भन्यो भने ल धन्यवाद, तपाईँ त अहिलेसम्म यो चारवटा चिजमा हुनुहुन्न भनेर खुसी भएर उहाँलाई घर पठाउन सक्यौँ भने ठुलो काम हुन्छ भन्ने हिसाबले नै यो आज राखिएको। यसको बारेमा मैले भनिनँ। एक महिना हो, तर यो सधैँभरि चलिरहने कार्यक्रमै हो। आएकालाई सधैँभरि गर्छौँ, तर यो महिनामा हामीले विशेष ध्यान दिन स्थानीय तहलाई नै भनेका छौँ। उहाँहरूले विशेष ध्यान दिएर यो कार्यक्रम गर्नुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। आज पनि अब हिसाबै हुनुहुन्न, ठुलाबडाहरू यहाँ नभएको हुँदा पत्रकार साथीहरूलाई हामी मात्रै हो कि भन्ने जस्तो लाग्यो होला, तर सबैजना सातै प्रदेशमा हामीले साथीहरू पठाएका छौँ। त्यही कारणले गर्दाखेरि यसलाई प्रादेशिक रूपबाटै डिसिसन तलसम्म जाओस् भन्ने हिसाबले पठाएको। त्यही भएर यहाँ अलिकति कम देखिए पनि महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य मन्त्रालयलाई हो। मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद। उहाँले आउने बित्तिकै यो चिज गर्न पाए सकिन्छ भन्ने हिसाबले भन्नुभएको र महाशाखाहरूले त्यही आधारमा काम गरेर यसलाई आज हामीले फागुन महिनामा लागू गर्न सक्यौँ। मान्य मन्त्रीज्यू यही कार्यक्रम लिएर पोखरामा हुनुहुन्छ भन्ने जानकारी पनि आइसक्यो। त्यसपछि डब्लुएचओलाई धन्यवाद। डब्लुएचओको एनसिडी टिम डाक्टर पाण्डवदेखिबाट लिएर डाक्टर ग्याम्पो एन्ड टिमलाई हार्दिक धन्यवाद। यो कार्यक्रम हामीले पहिलेबाट गरिरहेछौँ। यसलाई हामी स्वास्थ्य मन्त्रालय, WHO र अन्य स्टेक होल्डर सबै मिलेर हामी कलेक्टिभ रूपमा यो कार्यक्रमहरू गर्छौँ। स्क्रिनिङ गरेपछि कन्फर्मेटीमा जाने हो भन्ने हिसाबले हामी जान्छौँ र यसलाई अब आगामी वर्षमा हामी रुटिन हिसाबले नै लान्छौँ। केही बजेटहरू थपथाप गर्नुपर्ने आवश्यकता देखिएको खण्डमा एनसिडीमा बजेट बढाउनु पर्ने भन्ने माग हुँदाहुँदै त्यो देखियो भने आगामी वर्षदेखिबाट एनसिडी स्क्रिनिङका लागि पनि हामी बजेटहरू राख्दै जान्छौँ। अब यति भन्दै गर्दाखेरि यो उमेरमा हुन्छ कि हुँदैन भन्दा मलाई पनि छ, मैले भनिरहनु परेन, म पनि डायबिटिजको औषधि खान्छु। दुःख लाग्छ, अघि डाक्टर पाण्डवले भने जस्तै खाना चाहिँ दिँदैनन्, हेर्नुहोस् बडा गाह्रो छ, खान पाइँदैन, खान नपाउँदा विरक्तै लाग्छ कहिलेकाहीँ। त्यही खाना पाइयोस् भनेर औषधि खान खोज्छु म है। औषधि खाए चाहिँ सुगर कन्ट्रोल होला, अनि अलिअलि भए पनि खान पाइन्छ कि भन्ने हिसाबले कोसिस गर्छु। मेन कुरा म पढालेखा डाक्टर हुँ, म एमडी गरेको डाक्टर हुँ, तर पनि मलाई जाँचिरहनु पर्छ होइन होला भन्ने घमण्ड थियो क्या। पढालेखा मान्छेमा होइन भन्ने घमण्डलाई चिरनलाई पनि यो हेर्नुपर्ने आवश्यकता भयो। मलाई रिङ्गाटा लाग्यो, केही होइन होला भनेर बसेँ, साह्रै रिङ्गाटा लागेपछि एउटाले आएर सुगर जाँचेर हेरौँ भने नगर सुगरै छैन मलाई, कहाँबाट हुन्छ, मेरो फ्यामिली हिस्ट्री छैन, अब घमण्ड एउटा भन्यो भने त्यही पनि उसले बिचरा तानेर लिएर गयो, 298 आएछ। त्यो व्यक्ति खङ्ग्रङ्ग भयो, डाक्टर साहब यो हजुर के हो कि होइन, फेरि गरौँ न भन्छ। अब आफूलाई हो भन्ने थाहा भइसक्यो, बोल्न सकिएको छैन हेर्नुहोस्। भनेपछि त्यहाँबाट दिन सुरु भएका हुन्, आज 7-8 वर्ष भइसक्यो होइन। तनावमा यो झन् बढ्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यही भएर यसलाई कन्ट्रोलमा राखेर अगाडि बढ्न सकियो भने केही न केही फाइदा हुन्छ भन्ने हो। अब लाइफस्टाइल चेन्ज गर्न हामीलाई गाह्रो छ। सबभन्दा पहिले एक्सर्साइज गर्नुपर्छ भन्ने पनि थाहा छ, जाँड रक्सी खानु हुँदैन भन्ने पनि थाहा छ, चुरोट खानु हुँदैन भन्ने पनि थाहा छ, तर खाने व्यक्तिले त्यो खाइरहेकै हुन्छन् क्या। त्यही भएर यो अहिले हामीले भनेको मेरो स्वास्थ्य मेरो सहभागिता भने आफ्नो चाहिँ पहिले गरौँ न भन्ने खोज्यौँ हामीले। अर्कालाई हामी ज्ञान बडा सजिलै दिन्छौँ, अर्कालाई ज्ञान दिन बडा सजिलो छ, तर आफैले त्यही चिज बिगारेको हुनाले मैले गरे नगर्नुहोस्, मैले भने गर्नुहोस् भन्दा नि मैले गरे नगर्नुहोस् भन्नेमा अब हामी जानु पर्यो भन्ने हिसाबले यो क्याम्पेन राखिएको हो। सबै साथीभाइहरूलाई यो क्याम्पेनमा सरिक भइदिएर यसका फाइदाका कुराहरू स्थानीय तहसम्म पुर्याउन सकियोस् भन्ने शुभकामनासहित सबैको सहभागिता, पत्रकार साथीहरूको मुख्य सहभागिता, स्वास्थ्यकर्मीहरूको स्थानीय तहसँगको समन्वय एकदमै महत्त्वपूर्ण हुन्छ होला भन्ने आशा गर्दै यो कार्यक्रम सफल बनाउन सबैको तौरबाट सहयोग गरिदिनु हुनेछ भन्ने शुभकामना दिँदै आजको यस छोटो कार्यक्रम अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै मलाई नै सम्पन्न गरिदिनु भन्नुभयो, किनभने उहाँले बोलिसकेका हुनाले यो कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँदै बिदा हुन्छु।
अब अगाडि यदु डाक्टर साहबले इडिसिडी निर्देशकको हिसाबले उहाँले जति पनि एनसिडीको बर्डन, त्यसको मोर्टालिटी, त्यसको मोर्बिडिटी, त्यसले हाम्रो चाहिँ इकोनोमीमा पारेको त्यसको भारको बारेमा बताइसकेपछि मैले यो विषयमा धेरै यहाँ बोलिरहनु पर्दैन। Next slide please. अब यो अभियानमा हामीले के गर्छौँ त? यो जुन आजदेखि हामीले फागुन महिनाभर एक महिनालाई अभियानको रूपमा हामीले गरेका छौँ। खासमा यो नसर्ने रोगहरूको स्क्रिनिङ भन्दा पनि नसर्ने रोगको रिस्क फ्याक्टरको स्क्रिनिङ हो। यसमा हामीले बुझ्नुपर्ने कुरा यो रिस्क फ्याक्टरहरूको स्क्रिनिङ गर्छौँ। रिस्क फ्याक्टरको स्क्रिनिङ गरेपछि यसले समुदायमा एक खालको अवेरनेसको एउटा क्याम्पेन अथवा एउटा सन्देश देशैभरि एउटै समयमा सबैजनाको कलेक्टिभ इफोर्टबाट एउटा उच्च रक्तचाप अथवा मधुमेह अथवा अन्य नसर्ने रोगहरूका रिस्क फ्याक्टरहरूको विषयमा पब्लिकमा एउटा अवेरनेस क्रिएट गर्ने अर्को उद्देश्य हो। र यो सबै अभियानमा होल अफ सोसाइटी भने जस्तै होल अफ गभर्मेन्टको एप्रोच, स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारले सबै तहका स्वास्थ्य संस्थाहरूको कलेक्टिभ इफोर्टबाट यो अभियानलाई सम्पन्न गर्ने भन्ने हो। अब यसको मतलब योभन्दा अगाडि पनि हाम्रा स्वास्थ्य संस्थाहरूबाट नियमित स्वास्थ्य सेवा दिने क्रममा यो स्क्रिनिङसँग सम्बन्धित गतिविधिहरू हामीले गरिरहेका छौँ। कतिपय स्थानीय तहले विभिन्न कार्यक्रमहरूको टाइटलमा एनसिडी सम्बन्धी कार्यक्रमहरू गरिरहनु भएको छ। विभिन्न प्रदेशले पनि मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अथवा यस्तै अरू कार्यक्रमको नाममा कार्यक्रमहरू गरिरहनु भएको छ। र यो अभियानले यी सबै कार्यक्रमहरूलाई स्थानीय तहले गरेका, प्रदेशले गरेका र सङ्घले गरेका यी सबै कार्यक्रमहरूलाई एकत्रित गरेर एउटै पटक एउटै समयमा संयुक्त प्रयासबाट चाहिँ कार्यक्रम गरौँ भन्ने यो मुख्य यो तिनवटा उद्देश्य चाहिँ यो अभियानको हो। Next slide please. अब यसमा लक्षित समूह 30 वर्षभन्दा माथिको उमेर भएका नेपालमा बसोबास गर्ने नागरिकहरू भनेका छौँ। तर अभियानको क्रममा 20 वर्षको कुनै पनि नागरिक अथवा 15 वर्षको नागरिक पनि स्वास्थ्य संस्थामा सेवा लिन आउनुभयो भने उहाँहरूलाई सेवा दिनबाट उमेरकै कारणले गर्दा तपाईँको उमेर पुगेको छैन भनेर वञ्चित गरिने छैन। एउटा टार्गेट ग्रुप चाहिँ कतिभन्दा माथि त भन्दा हामी कहाँ कमनली प्रिभालेन्ट भएको नन कम्युनिकेबल डिजिजको एउटा उमेरको बेन्चमार्क हामीले यसपटक यो अभियानको क्रममा 30 वर्षलाई तय गरेका छौँ।
तर अरू पनि अरू उमेर समूहका 30 वर्षभन्दा कम उमेरका नागरिकहरूले पनि सेवा लिन सक्नुहुन्छ। र यसलाई हरेक वर्षको फागुन महिना भनेको, यो फागुन महिना नै किन भन्ने कुरा चाहिँ हाम्रो नेपालको सोसियो कल्चरल कन्टेक्सलाई विचार गर्दा हाम्रो चाहिँ चाडबाडहरू अथवा चाहिँ गाउँघरमा खेती किसानी गर्नुपर्ने अवस्थामा भएका चाहिँ परिवारहरूको अवस्थालाई समेत हेर्दा विद्यालयमा पठन पाठन हुने शैक्षिक सत्र, तेस्रो त्रैमासिक परीक्षा, अन्तिम परीक्षाको तयारी, यी विभिन्न पाटोहरूलाई मनन गर्दा फागुन महिना चाहिँ अनुकूल हुन्छ जस्तो हामीलाई लाग्यो। योभन्दा ढिलो हुँदाखेरि अनि सिजनल डिफिकल्टिजहरू पनि हुने, रेनी सिजन हुने होइन, अनि फेरि खेतीपातीमा व्यस्त हुनुपर्ने होइन, विद्यालयका पनि सेसनहरू परीक्षा सञ्चालन सकिसक्ने, परीक्षा दिइसकेपछि विद्यार्थीहरू कोही मामा घर जाने, कोही त्यस्तो खालको चाहिँ हाम्रो एउटा कन्टेक्स्ट छ। त्यो भएर त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले यो फागुन महिना चाहिँ उपयुक्त हुन्छ होला भनेका हौँ। यो वर्षको फागुन महिनामा यो कार्यक्रम कार्यान्वयन गरेको सिकाइबाट यदि अर्को महिना अझै अनुकूल हुने रहेछ, अर्को समय अझै सान्दर्भिक हुने रहेछ भने त्यो पनि हामीले चाहिँ यसको लर्निङको आधारमा गर्नेछौँ। हामीले यसलाई वैशाख महिनामा गर्ने कि वैशाख महिना हुँदा विद्यालयमा विद्यार्थीहरूलाई नयाँ भर्ना गर्ने इनरोलमेन्टको समय हुन्छ, त्यो हुँदा त्यो समयमा विद्यालयमै भर्ना हुन आउने विद्यार्थीहरूको पनि स्क्रिनिङ गर्न सकिन्छ भन्ने पनि हामीले छलफल गरेका थियौँ। तर यसको चाहिँ विद्यालय स्वास्थ्यको अर्को स्कुल हेल्थ प्रमोसनको अर्को निर्देशिका हामीसँग छ, त्यसलाई चाहिँ योसँग नजोडौँ, यसलाई चाहिँ नितान्त वयस्कहरूलाई टार्गेट गरेर गरौँ भन्ने किसिमले यसलाई हामीले फागुन महिना भनेका हौँ। विद्यालयका विद्यार्थीहरूलाई भर्ना गर्ने समयमा पनि उहाँहरूका सर्टेन रिस्क फ्याक्टरलाई स्क्रिनिङ गर्न सकिन्छ, त्यसलाई स्कुल हेल्थ प्रमोटिङ गाइडलाइनको माध्यमबाट चाहिँ हामी गर्ने गरी गर्नेछौँ। र यसको कहाँ हो त हामीले यसलाई इम्प्लिमेन्ट गर्ने भन्दा यो अभियान भनेर हामीले देशव्यापी रूपमा छुट्टै विशेष कार्यक्रम, छुट्टै तामझाम गर्ने, छुट्टै खालको चाहिँ त्यो तडक भडक गर्ने अभियान यो होइन। यसलाई चाहिँ हामीले हाम्रा भएकै स्वास्थ्य संस्थाहरू, हाम्रो स्थानीय तह, प्रदेश र सङ्घ सरकारले अहिले नियमित स्वास्थ्य सेवा दिनको लागि सञ्चालन गरिरहेकै स्वास्थ्य संस्थाहरू, त्यहीँ काम गरिरहनुभएका, त्यहीँ सेवा दिइरहनुभएका स्वास्थ्यकर्मीहरूमा यो समुदायलाई जोड्ने र समुदायको व्यक्तिहरूलाई, हरेक नागरिकलाई मेरो नसर्ने रोगहरूको, मेरो शरीरको रिस्क फ्याक्टरको अवस्था के छ भनेर जाने, नाप्ने र त्यस सम्बन्धी चाहिँ चेतनाको स्तरहरू पनि बढाउने, यसरी चाहिँ हामीले यसलाई चाहिँ अभियानको रूपमा जोड्न खोजेका हौँ। छुट्टै कार्यक्रम, छुट्टै चाहिँ विशेष खालको चाहिँ अभियानको रूपमा चाहिँ गर्ने छैनौँ। र विभिन्न सञ्चार माध्यमहरू हाम्रा चाहिँ अहिलेका चाहिँ अहिलेको सोसियल कन्टेक्समा हामीले प्रयोग गरिरहेका सूचना सञ्चारका माध्यमहरूकै मार्फतबाट यसलाई प्रचार प्रसार गर्ने र विशेष गरी सञ्चार जगतमा रहनुभएका सञ्चारकर्मी साथीहरू सामाजिक सञ्जालहरू मार्फत नै यसको अवेरनेसहरू वृद्धि गर्ने यसको उद्देश्य हो। Next slide please. अब यसमा चाहिँ हामी के गर्छौँ भने स्थानीय तहमै भएका स्वास्थ्य संस्थाहरूबाट चाहिँ हामीले कार्यक्रमहरू गर्छौँ, स्थानीय तहकै संलग्नतामा गर्छौँ र सँगसँगै स्क्रिनिङ गरिन्छ। स्क्रिनिङ सँगसँगै उहाँहरूलाई परामर्श र सचेतनाका सन्देशहरू पनि दिन्छौँ र यदि उहाँहरूको स्क्रिनिङ टेस्टमा यदि स्क्रिनिङ टेस्ट पोजिटिभ आयो भने उहाँहरूलाई फर्दर कन्फर्मेटरी टेस्टको लागि नजिकको अस्पतालहरूमा अथवा फर्दर इन्भेस्टिगेसनको लागि पठाइन्छ र त्यहाँबाट पाउने सेवा उहाँहरूले पाउनुहुनेछ। Next slide please. अब यसको वित्तीय व्यवस्थापन छुट्टै विशेष कार्यक्रमको रूपमा आयोजना नगरिने भएको र भएकै स्वास्थ्य संस्थाहरू स्वास्थ्य संस्थामै उपलब्ध भएका साधन स्रोतको प्रयोग मार्फत गरिने भएकोले यो पटक हामीले यो अभियानको लागि भनेर छुट्टै बजेट र कार्यक्रम तय गरेका छैनौँ। स्थानीय तहमा प्रदेश सरकारहरूले आफ्ना कार्यक्रममा अलरेडी कुनै कार्यक्रमहरू उल्लेख गरिसक्नु भएको छ भने त्यही बजेट र कार्यक्रमलाई प्रयोग गरेर फागुन महिनामा हामीले कार्यक्रम सम्पन्न गर्छौँ। तर विशेष अभियान, विशेष खालको चाहिँ क्याम्पेन जसलाई चाहिँ बजेटको आवश्यकता पर्छ त्यो किसिमले यसलाई हामीले डिजाइन गरेका होइनौँ। नियमित स्वास्थ्य सेवा प्रदान गर्ने ठाउँबाट दिने भएको भएर यो वर्ष हामीले बजेटको प्लान गरेका छैनौँ। प्रोभाब्ली हामी कमिङ फिस्कल इयरदेखि यो क्याम्पेनको लागि पनि केही बजेटहरू व्यवस्थापन गर्नेछौँ र त्यसको आधारमा हामीले कार्यक्रम सम्पन्न गर्नेछौँ। Next slide please. अब केही गतिविधिहरू मुख्य यसमा हामीले लक्षित गरेको एउटा चाहिँ मधुमेह हामी कहाँ अलि धेरै कमनली प्रिभालेन्ट भएको एनसिडी मध्येको एउटा, अर्को चाहिँ उच्च रक्तचाप, अर्को चाहिँ मृगौला रोग र बिएमआई जसले चाहिँ हाम्रो मोटोपनको अवस्थालाई इन्डिकेट गर्छ। यिनै चारवटा चाहिँ मुख्य नसर्ने रोगहरूलाई हामीले अहिले चाहिँ टार्गेट गरेका छौँ।
मधुमेहको लागि युरिन डिपिस्टिकको माध्यमबाट युरिनमा सुगरको कन्टेन्ट छ कि छैन भनेर हेर्ने हो र ग्लुकोमिटरको प्रयोग गरेर रगतमा ग्लुकोजको मात्रा कति छ भनेर हेर्ने हो। उच्च रक्तचाप, ब्लड प्रेसर नाप्ने जुन हाम्रा चाहिँ सामान्य स्वास्थ्य संस्थाहरूमै भएका म्यानोमिटरहरू छन् त्यसबाटै हामीले मेजर गर्ने हो। मृगौला सम्बन्धी जाँचको लागि युरिन डिपिस्टिक प्रयोग गरेर युरिनमा प्रोटिन कति छ भनेर हेर्ने हो र शरीरको तौल र उचाइको अनुपात BMI measure गर्नलाई वेट नाप्ने, हाइट नाप्ने र त्यसको रेसियो क्यालकुलेट गरेर मोटोपनको अवस्था नाप्ने हो। यति मुख्य चारवटा तरिकाहरू र एकदम कस्ट इफेक्टिभ लो कस्ट इन्टरभेन्सनलाई प्रयोग गरेर गर्ने गरी हामीले लक्षित गरेका छौँ। अब यसको तयारीको क्रममा हामीले स्थानीय तहलाई पनि यो सम्बन्धमा चाहिँ विभिन्न हाम्रा चाहिँ सरकारी माध्यमहरू जस्तै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत, शिक्षा मन्त्रालय मार्फत र विभिन्न च्यानल मार्फत चाहिँ हामीले यो कार्यक्रममा सहभागिताको लागि र यो कार्यक्रमलाई सफल बनाउनको लागि भनेर सञ्चार गरेका छौँ। उहाँहरू मार्फत चाहिँ हामीले सन्देश पुर्याएका छौँ। विषयगत समितिको बैठकमा श्रीमान सङ्घीय मन्त्रालयका श्रीमान सचिव मान्य मन्त्रीज्यूको अध्यक्षतामा सातै प्रदेशका स्वास्थ्य क्षेत्र हेर्ने मन्त्रीज्यूहरू सहभागी भएको विषयगत समितिको बैठकमा समेत यसलाई एउटा एजेन्डाको रूपमा हामीले निर्णय गराएका छौँ र सबै प्रदेशमा प्रदेशको स्वास्थ्य क्षेत्र हेर्ने मन्त्रालयको अगुवाईमा यो कार्यक्रम हुने गरी चाहिँ छलफलहरू भएको छ र विभिन्न स्टेक होल्डरहरूसँग सङ्घीय तहमा स्वास्थ्य मन्त्रालयले विभिन्न स्टेक होल्डरहरूसँग बसेर विकास साझेदार निकायहरू, गैर सरकारी संस्थाहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरूलाई समेत हामीले चाहिँ लक्षित गरेर समन्वयका कार्यक्रमहरू हामीले गरेका छौँ। Next slide please. र अब यसको अनुगमन र मूल्याङ्कनको लागि हामीले हरेक दिन अभियानको क्रममा कति व्यक्तिले कुन कुन स्वास्थ्य संस्थामा स्क्रिनिङ सेवा लिनुभयो भनेर त्यसको तथ्याङ्क स्थानीय तहमा कलेक्सन हुने र स्थानीय तहले त्यो स्थानीय तह भएको जिल्ला स्थित स्वास्थ्य कार्यालयमा प्रेषित गर्ने, स्वास्थ्य कार्यालय मार्फत प्रदेशमा रहेको निर्देशनालयमा आइपुग्ने र निर्देशनालयले कति प्रभावकारी भयो कार्यक्रम त्यसको अनुगमन गर्ने र त्यसको तथ्याङ्कहरू हामीलाई सङ्घीय मन्त्रालयमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा प्रेषित गर्ने गरी यसको चाहिँ रिपोर्ट फ्लो हुने मेकानिजम हामीले तय गरेका छौँ। यो खासमा चाहिँ यो नयाँ मेकानिजम होइन, हामीले अलरेडी रोग नियन्त्रणसँग सम्बन्धित क्रियाकलापहरूमा यही मेकानिजमबाट नै रिपोर्टहरू आउने अनुगमन गर्ने हामीले गरेका छौँ। त्यही मेकानिजमलाई हामीले प्रयोग गर्छौँ र यो गर्नको लागि अनुगमन र मूल्याङ्कनको लागि हामीसँग नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणको लागि बहुक्षेत्रीय कार्ययोजना 2021-2025 हामीसँग छ। त्यो बहुक्षेत्रीय कार्ययोजना multisectoral action plan for NCD prevention and control जुन छ त्यसैमा हामीले स्थानीय तहको समन्वय समितिको परिकल्पना गरेका छौँ। त्यो समन्वय समितिले स्थानीय तहमा भएको स्क्रिनिङको गतिविधिहरूलाई चाहिँ मोनिटरिङ गर्ने गर्छ। Next slide please. यो समन्वय समिति स्थानीय तहमा हुने समन्वय समितिमा त्यो स्थानीय तहको मेयर अथवा गाउँपालिकाको अध्यक्षले त्यसको चाहिँ अध्यक्षता गर्नुहुन्छ। त्यहाँको प्रमुख प्रशासकीय अधिकृत, त्यो पालिकाको महिला बालबालिका तथा समाज कल्याणको शाखा हेर्ने शाखा प्रमुख, युवा तथा खेलकुद शाखा हेर्ने शाखा प्रमुख, प्रशासन योजना र अनुगमन हेर्ने शाखा प्रमुख, पूर्वाधार विकास र वातावरण व्यवस्थापनको शाखा प्रमुख सदस्य रहनुहुन्छ र हरेक स्थानीय तहमा भएको स्वास्थ्य क्षेत्रको स्वास्थ्य विषय हेर्ने महाशाखा अथवा शाखाको शाखा प्रमुखले त्यसको चाहिँ सदस्य सचिव भएर काम गर्ने गरी यो हामीले यो अभियानको लागि भनेर डिजाइन गरेको अनुगमन समिति होइन। एनसिडी मल्टिसेक्टोरल एक्सन प्लानमा हामीले इन्भिजन गरेको अनुगमन समिति हो। यही अनुगमन समितिले नै यो अभियानको पनि अनुगमन सम्बन्धी कार्यहरू गर्नुहुन्छ। र हामीले यो एनसिडी स्क्रिनिङ गाइडलाइन 2021 के अरे 81 जुन बनाएका छौँ, यसको आधार पनि एनसिडी मल्टिसेक्टोरल एक्सन प्लान 2021-25 लाई नै आधार मानेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि एउटा इम्प्लिमेन्टिङ गाइडलाइनको हिसाबले हामीले तयार पारेका हौँ। मैले सुरुमा पनि भने यो एकदम ऱ्यापिड प्रोसेसबाट तयार पारेको हुनाले केही कुराहरू यसमा अझै परिमार्जन गर्ने ठाउँ रहन सक्छ। हजुर, हामी सबैको यसमा अझै सुझावहरू प्राप्त भयो भने यसलाई परिमार्जित गर्ने र आगामी वर्षको क्याम्पेनलाई अझै प्रभावकारी बनाउनको लागि हामी यसमा प्रयासरत रहनेछौँ। यहाँहरूको सुझावको अपेक्षासहित यहाँहरू सबैजनाको यो क्याम्पेनमा सक्रियतापूर्वक सहभागिता र जनमानसमा समेत यसको सकारात्मक सन्देश प्रसारणको लागि समेत हार्दिक अनुरोध गर्दै म प्रस्तुति यहीँ बिट मार्छु। धन्यवाद, नमस्कार।